हाम्रो तर्फबाट गठबन्धन कुनै किसिमको शङ्का उपशङ्का गर्ने काम गर्नै हुँदैन। त्यो गऱ्यो भनेदेखिलाई मैले तपाईँलाई भनिहालेँ, त्यो प्रमाण भयो भने त्यसलाई कारवाही समेत हुनेछ। त्यसैले जो पार्टीलाई फाइदा भएको छ गठबन्धनले, उहाँहरूले अध्यक्ष प्रचण्डजीले, माधव नेपालजीले उदार भएर हामीलाई सहयोग गर्नुभएको छ।
तेरो बुद्धिले हामीले आगो ठोकिदिन्छ भनेर हामीलाई अनुरोध छ।
संसदमा सरकार जन्मिन्छ, संसदले सरकार चाहन्छ। यो झाडीमा जन्मिएको गठबन्धन, परमादेशबाट आएको गठबन्धन, यो कसले फालेको हो थाहा छैन, यो कहाँबाट पैदा भयो। यस्तोलाई कसैले साथ दिन्छ भन्ने मलाई लाग्दैन। जनताले त यसलाई साथ दिँदै दिँदैन।
बिल्कुल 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 बिल्कुल।
हामी धेरै शक्तिशाली छौँ, दम्ब नराख्नुहोस्। त्यही दम्बले केपीको विनाश गर्यो। दम्ब राख्नुभयो भने तपाईँको पनि विनाश हुने बाहेक अरू केही उपाय हुँदैन।
एमालेको बुई चढेर 21 महिना प्रधानमन्त्री भएका एकजना मान्छे भन्दै थिए, काङ्ग्रेसलाई धम्काउँदै के भन्दै थिए भने, काङ्ग्रेसले घमण्ड नगरोस्, केपी ओलीले घमण्ड गर्दा केपी ओली समाप्त भयो, काङ्ग्रेस पनि त्यस्तै होला अरे, केपी ओली जस्तै हुन्छ अरे काङ्ग्रेस। केपी ओली समाप्त भयो अरे, उनी हलक्क बढे अरे। त्यो रेकर्ड वैशाख 30 गतेपछि पनि रहन्छ भन्ने कुरा तिनलाई हेक्का रहेनछ। म तिनलाई भनिदिन चाहन्छु, वैशाख 30 गतेको परिणाम आएपछि देशमा को सकिएछ, को खतम भएछ, त्यो कुरा जनताको परिणामले, जनताले बताउँछ, म बताइरहनु।
तब छ सही कुरो त।
हालिँदैन हँसी हतौडा भोट भन्नुभयो भने देश दुर्घटनामा जान सक्छ।
एउटा नेताको भाषण कस्तो थियो तपाईहरूले सुन्नुभयो नि। चितवनका जनताले मेरा छोरीलाई खुरुक्क भोट हालेर जिताएनन् भने दुर्घटना हुन्छ। कुनै दुर्घटना सुर्घटना केही हुने छैन। दुर्घटना होइन, घटना हुन्छ। घटना के हुन्छ? गठबन्धनले नराम्ररी हार्छ, त्यही हो। अरू कुनै दुर्घटना हुनेवाला छैन। भरतपुर त जित्यो जित्यो, गठबन्धन हार्यो हार्यो, एमालेको अगुवाईको टिमले जित्यो जित्यो, अब भरतपुर बन्यो बन्यो।
हजारौं हजार जनताका माझमा यही पोखराको सडकमा मैले आन्दोलनको अगुवाई गरेको छु। त्यसो हुनाले आन्दोलनको अगुवाई गर्ने अनुभव, राजतन्त्रलाई चुनौती दिने अनुभव, त्यो सबै हामीसँग छ।
हत्यारिएमा त्यो वात्ता पोराएर गाडी ओ तामल तेरीमा वात्ता
टुक्र्याएर छुट्याएर त्यसलाई ध्वस्त पारेर कम्युनिस्ट हो भन्दै कम्युनिस्टको विरोध गरेर चलेका अवसरवादी तत्त्वहरूलाई पोखरा जिम्मा दिने अरे। कठैभरि पोखरा जिम्मा लाउने कसलाई भने एमालेको टाउकाबाट झरेको एउटा रौँ, एमालेबाट टुक्रिएको एउटा सानो चोइटो। 5 दलको यो हालत छ, उहाँहरूको 5 दलको त्यो हालत छ। त्यसमा एमालेबाट टुक्रिएको एउटा चोइटोलाई पोखरा महानगरपालिका।
जहाँ कङ्ग्रेसको मेयरै हुनु त हामी किन पैसा पठाउँछौँ? सो यो कुरालाई पनि ध्यान दिएर यो करुवा सरुवा हरुवा पार्टीहरूलाई भोट नहाल्नुहोस्।
काङ्ग्रेसका नेताले डडेलधुरा पुगेर थर्काएछ, रुखमा भोट नहाल्नेलाई नहाल्ने ठाउँमा त्यस्ता पालिकामा एक पैसा बजेट पठाउँदैन भनेर मानिलिउँ। राष्ट्रको बजेट जनताले रगत पसिना बगाएर तिरेको करबाट जम्मा भएको रकम, त्यो रकम उनले नपठाउने अरे। उनका बुताको कुरा हो त्यो, उनको खल्तीको पैसा हो, कसैले निजी सम्पत्ति हो, कसैको बाउबाट पाएको अंश हो कि माइतबाट ल्याएको दाइजो हो, त्यो बजेट पठाउँदिन भन्ने।
म लगभग मेयर उठ्नेवाला छु। बिजारबाट म तलै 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 बिजारबाट म पुलिस पठाएर तलै अनुरोध गरिदिने भन्ने मेरो प्लान छ।
फाइदै फाइदा भएको हुनाले हुने हो गठबन्धन। एकातिर राजनीतिक मुद्दा मिल्ने, अर्कोतिर फाइदा हुने।
ओए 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 रन्डा त, ए रन्डा त, रन्डाले कहाँबाट बोलेर सही बोलेर कुरो गर्छ, विषय भनेर कुरो गर्छ यहाँ।
केपी ओलीलाई प्रचण्ड र माधवले एक तिहाईमा झारेर 70% बहुमत हामीले बनाएर केपीलाई पार्टीबाट निष्कासन गरेको तथ्यलाई कसैले पनि इतिहासमा झुटो साबित गर्न सक्दैन।
होइन पक्न त्यहाँ पक्तो तेरै स्वास्नीसित बस्ने भनेर म लगभग आँटेछु। तेरो स्वास्नी कति च्वाक रहेछ र तेरो स्वास्नीसित बस्ने भनेर म लगभग यहाँबाट हिँड्दैछु अझ पनि।